धन्यवाद प्रेस सेन्टर पूर्वी रुकुमलाई यो आयोजनाको निम्ति। हाम्रो पार्टीका सबै सहयोद्धा कमरेडहरू र यो पत्रकार भेटघाट कार्यक्रममा उपस्थित सबै पत्रकार साथीहरू, अस्ति दिउँसोदेखि हिजो दिनभरि र आजसम्म आउँदा तपाईहरूले मोटामोटी मेरो कुराहरू सुनिराख्नु भएकै छ र मैले रुकुम पूर्वलाई नै छानेर उम्मेदवारी दर्ता गराउनुको पछाडि के कारण हो भन्ने प्रश्न सबै ती चासोको साथ लिने गरिएको छ, सोध्ने पनि गरिएको छ। तपाईहरूलाई पक्कै पनि थाहा होला, मेरो बारेमा विगतको इतिहास भन्ने हो भने रोल्पा, काठमाडौँ, सिराहा, चितवन, गोर्खा हुँदै अहिले पूर्वी रुकुम भन्दाखेरि अरू सबै पार्टी र नेताहरूको भन्दा मेरो चाहिँ यो निर्वाचनलाई हेर्ने दृष्टि र यसलाई निर्वाचनमा प्रतिस्पर्धा गर्ने प्रक्रिया पनि फरक भएको छ र प्रत्येक पटक जहाँ रोज्ने गरिएको छ त्यो एउटा विशेष राजनैतिक सन्देश दिने उद्देश्यले राजनैतिक अर्थसहित नै त्यसो गरिएको छ र जहाँ म पुगेको छु त्यहाँ विकास निर्माणका केही मूलभूत आधारहरू खडा पनि भएका छन्। चाहे पहिलो पटक प्रधानमन्त्रीको हैसियतले गरिएका कामहरू हुन् या दोस्रो तेस्रो पटकका कामहरू हुन्, चितवनमा गरिएका कामहरू हुन् या गोर्खामा गर्दै गरेका, हुन त गोर्खामा पूर्ण समय हामी रहने अवस्था भएन, त्यहाँदेखि यो पटक पूर्वी रुकुम, किनभने रोल्पाबाट सुरु गरेर फेरि रुकुम भने हाम्रो हिजो जनक्रान्तिको जनयुद्धको केन्द्रीय आधार इलाका र म एकचोटि रुकुम आउनै पर्थ्यो। हुन त मलाई विभिन्न जिल्लाबाट र जिल्लाका पनि विभिन्न क्षेत्रबाट सिफारिस गरिएको थियो र विभिन्न कमरेडहरूले र जनताले पनि हामी कहाँ आउनु पर्यो भनेर काठमाडौँमा थुप्रै डेलिगेसनहरू पनि आएका थिए। तर मैले यो पटक चाहिँ पूर्वी रुकुम जानु नै सही हुन्छ भन्ने मेरो अन्तरात्माले नै भन्यो र पूर्वी रुकुमका हाम्रो पार्टीका साथीहरू र जनताको भावना पनि पूर्वी रुकुम आइदिए हुन्थ्यो भन्ने चाहिँ देखिएपछि म पूर्वी रुकुम नै आउने निर्णय गरेँ। नम्बर एक त कुरा के भने अहिले देश अलि असाधारण परिस्थितिबाट गुज्रेको छ। जेनजी आन्दोलन 23 गतेको अनि तात्कालीन सरकारले युवाहरू विद्यार्थीहरूलाई गरेको निर्मम दमन र नृशंस हत्या र 24 गते भएका विध्वंसले हाम्रो राष्ट्र निकै नै असाधारण परिस्थितिबाट गुज्रेको छ, निकै ठुलो सङ्कटबाट गुज्रियो। 2-3 दिन त के होला कसो होला, देशकै भाग्य भविष्य बारे पनि प्रश्नहरू उठे। हामीले केही न केही भूमिका सहजीकरणको खेल्ने अवसर प्राप्त गर्यौँ। 26 गते राति रातभर बसेर परिस्थितिलाई सहजीकरण गर्ने र देशलाई राजनैतिक स्थायित्वतिर लैजान चुनावमा जाने भन्ने जो समझदारी गरियो 26 गते राति झन्डै 4 साढे 4 बजेतिर, अनि बिस्तारै देश अब निर्वाचनतिर गयो र हामीले तपाईहरूलाई थाहा छ निर्वाचन मात्रै विकल्प हो, अरू अरू विकल्पका पनि विभिन्न पार्टीहरूले नेताहरूले अरू सर्वदलीय सरकारका कुरा या संसद पुनर्स्थापनाका कुरा उठाए पनि जुन जटिल परिस्थितिबाट नेपाल गुज्रेको छ यति बेला निर्वाचनमा जानु र जनअनुमोदित प्रतिनिधि सभा ल्याउनु नै एकमात्र विकल्प हो भन्ने कुरामा हामी दृढतापूर्वक उभि नै राख्यौँ र आज हामीलाई खुसी छ देश निर्वाचनतिर अब समग्र रूपमा नै प्रवेश गर्यो, अब कोही छैन निर्वाचनको विरोध गर्ने। दोस्रो, हामीले अहिले राष्ट्रलाई एकताबद्ध गर्ने आवश्यकता र राष्ट्रलाई सुदृढ गर्ने यसको स्वाधीनता, नेपाली जनताको आत्मनिर्णयको अधिकारमाथि जे प्रश्न खडा भयो 24 गते, 25 गते, 26 गते, त्यो जनताको आत्मनिर्णयको अधिकारलाई पुनः सुदृढ गर्ने कुराको लागि पनि हामीले विचार र एजेन्डा मिल्ने शक्तिहरू मिलेर जानुपर्छ भन्ने मान्यता अनुसार खास गरी त्यति बेलाको साबिक नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र साबिक नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको नेताहरूले मैले र कमरेड माधव कुमार नेपालले विशेष पहल गरेर एकैसाथ 10वटा साना ठुला कम्युनिस्ट घटकहरूको एकता गरेर नेपाली कम्युनिस्ट पार्टी अगाडि आयो, अगाडि ल्याइयो। अहिले त्यो प्रक्रिया अगाडि बढ्दै झन्डै 20वटा कम्युनिस्ट घटकहरू र समाजवादी घटकहरूको एकता भएर नेपाली कम्युनिस्ट पार्टी अगाडि बढिराखेको छ। यसको उद्देश्य राष्ट्रिय एकतालाई सुदृढ गर्नु र राष्ट्रमाथि आइपर्न खोजेको विपत्तिबाट राष्ट्रलाई जोगाउनु हो। म यति तपाईहरुको अगाडि राख्न चाहन्छु। अब रुकुम पूर्व, रुकुम हाम्रो हिजोको ऐतिहासिक क्रान्तिको किल्ला र आधार इलाका हो र हिजोको जनयुद्धमा यहाँ सयौं सयौंको बलिदान भएको छ, सयौं बेपत्ता भएका छन्, त्याग तपस्या र बलिदानका कीर्तिमान कायम भएका छन्। रुकुम पूर्वबाट या रुकुमबाट देशका विभिन्न भागमा गएर विभिन्न मोर्चामा पनि थुप्रैले शहादत प्राप्त गर्नुभएको छ र एउटा ऐतिहासिक क्रान्तिको किल्लाका रूपमा रुकुम स्थापित छ। त्यो कारण दोस्रो रुकुममा र मुख्यतः रुकुम पूर्वमा केही ऐतिहासिक बैठकहरू भएका छन्। मैले आफैले अध्यक्षता गरेर केही महत्त्वपूर्ण दस्तावेजहरू रुकुम पूर्वको अहिले चुनमाङमा चाहिँ भएको एउटा ऐतिहासिक बैठक, जुन बैठकलाई नेपालले मात्रै चिन्दैन, विश्वले पनि चुनमाङ बैठक के थियो र त्यसका निर्णय के थिए भन्ने बारे रुचिपूर्वक हेर्ने गरेका छन्, अध्ययन गर्ने गरेका छन्। संसारभरिका बुद्धिजीवीहरूले पनि यो चुनमाङको बारेमा अध्ययन गर्छन्। चुनमाङमा मैले प्रस्तुत गरेको दस्तावेज चाहिँ विभिन्न भाषामा अनुवाद पनि भएको छ, चाइनिज भाषादेखि अङ्ग्रेजी भाषासम्म। त्यसकारण विश्वभरि चर्चा भएको छ चुनमाङ। तपाईहरुलाई सायद पक्कै पनि स्मरण होला, चुनमाङ बैठकबाट नै देशमा अब गणतन्त्र कसैले रोक्न सक्दैन भन्ने घोषणा हामीले गरेका थियौँ। मेरो दस्तावेजमा अब देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गयो, कसैले रोकेर रोकिँदैन भन्ने निष्कर्षसहितको दस्तावेज त्यति बेला फेरि 12 बुँदे समझदारी हुनुभन्दा केही समय अगाडिको बैठक हो त्यो। त्यो बैठकमा घोषणा गरिएको थियो र चाहिँ त्यही अनुसार जे घोषणा गरिएको थियो त्यही अनुसार नै केही समयपछि नै 12 बुँदे समझदारी, जनयुद्ध, जनआन्दोलन, त्यसको समायोजन हुँदै देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गर्यो। राजतन्त्रको अन्त्य 250 वर्ष पुरानो गर्यो। त्यो कुराको निष्कर्ष निकाल्ने काम रुकुम पूर्वबाट गरिएको थियो। त्यसकारण रुकुम पूर्वसँग हाम्रो पार्टीको लिडरसिपको एउटा विशेष विचारधारात्मक पनि भावनात्मक र सांस्कृतिक सम्बन्ध पनि छ। मलाई आकर्षित गर्नुको एउटा मूलभूत कारण। दोस्रो कारण, ती तमाम महान शहीदहरूका सपनाहरू अलि धमिलो हुने हो कि भन्ने चिन्ता देशभरि देखा परेको र ती सबै शहीद बेपत्ता योद्धा, उनका सबै आदरणीय परिवारजनहरूसँगको सम्बन्ध सुदृढ गर्ने र ती सपना फेरि अगाडि बढाउने चाहिँ सबभन्दा उपयुक्त ठाउँ यति बेला पूर्वी रुकुम नै हो भन्ने निष्कर्ष मैले निकालेर यो खालि पूर्वी रुकुमका शहीदहरूको मात्रै होइन, देशभरिका पनि शहीद बेपत्ता योद्धाहरूको सम्मानको निम्ति पनि यति बेला रुकुम पूर्व जानु आवश्यक छ भन्ने ठानेर पनि म रुकुम पूर्व आएको छु। दोस्रो। तेस्रो, जरुरी पर्यो भने एउटा नयाँ आन्दोलन अगाडि ल्याउन पर्ने हुन सक्छ राष्ट्रको निम्ति र जनताको निम्ति। नयाँ समाजवादी आन्दोलन नयाँ राष्ट्रवादी आन्दोलन, देशभक्तिपूर्ण आन्दोलन चलाउनु पर्ने पनि हुन सक्छ। 24 गतेको जस्तै विध्वंसका घटनाहरू घटाउने देशी विदेशी प्रतिक्रियावादी चलखेलहरू अझै रोकिएका छैनन्। त्यो परिस्थितिमा त्यसको प्रतिवाद गर्ने एउटा नयाँ शक्ति निर्माण गर्नुपर्ने आवश्यकता छ। त्यस्तो शक्ति निर्माण गर्ने कुन ठाउँ देशभरिको जनतालाई अपिल हुन्छ, कुन ठाउँमा जाँदा त्यस्तो प्रतिरोध गर्न सक्ने राष्ट्रवादी शक्ति, देशभक्तिपूर्ण शक्ति र समाजवादी शक्ति निर्माण गर्न सकिएला भन्दा त्यो प्रतीकात्मक रूपले पूर्वी रुकुम नै त्यस्तो ठाउँ हो भन्ने ठानेर पनि हामीले पूर्वी रुकुममा नै आउने निष्कर्ष निकाल्यौँ। चौथो कुरा, हिजो क्रान्तिका आधार इलाकाहरू, जनयुद्धका आधार क्षेत्रहरूमा विकास निर्माणलाई नयाँ ढङ्गले गति दिन जति पर्थ्यो त्यति सकिएन। त्यसले गर्दा क्रान्तिका मुख्य केन्द्रहरूमा नै विकासले गति नलिँदा, असाध्यै ढिलो र धीमा गतिमा विकास हुँदा देशभरि पनि त्यो क्रान्ति र परिवर्तनको ऐतिहासिकता, त्यसको महत्त्व चाहिँ कम हुन जाने खतरा देखियो। त्यसकारण रोल्पा, रुकुम, रुकुम रोल्पा जे भने पनि सल्यान, जाजरकोट त्यति बेलाका हाम्रो केन्द्रीय आधार इलाका र अरू पनि देशभरि पश्चिम, सुदूरपश्चिमदेखि पूर्वसम्म पनि हाम्रा पछि आधार इलाकाहरू हामीले निर्माण गर्दै गएका थियौँ। ती सबैमा केन्द्र चाहिँ रुकुम रोल्पा नै हो। रुकुम रोल्पामा विकासलाई गति दिएर मात्रै सङ्घीय लोकतान्त्रिक गणतन्त्र सही छ र अब समाजवादतिरको यात्रा सही छ भन्ने सन्देश शक्तिशाली रूपले प्रवाहित गर्न सकिन्छ भन्ने निष्कर्षका कारण पनि हामीले रुकुम पूर्व नै आउने निर्णय गरेका हौँ। र मलाई गर्व छ, हिजो मनोनयन पत्र दर्ता भइसकेपछि र उम्मेदवारी दर्ता भइसकेपछि यहाँ आउन पाउँदा मैले बाहिर भनी पनि सकेको छु, खुसी र गर्वको महसुस पनि मैले गरेको छु। यो रुकुम पूर्वमा विकासको गतिभन्दा एउटा त सडक सञ्जाल जुन गतिका साथ यहाँ विकास हुनुपर्ने हो, ती सडक सञ्जालहरूको शहीद मार्ग भनिएको छ, तर त्यो अझै पूर्ण भएको छैन। शहीद मार्ग भएर मैकोटसम्म र अनि सहरतारा हुँदै चीनको बोर्डरसम्म पिच गर्ने कुरा एउटा प्राथमिकतामा छ भन्ने मलाई थाहा छ। त्यसै गरी सडक सञ्जाल, अन्य सडक सञ्जालहरूको पनि चाहिँ तीव्र गतिमा विकास गर्नुपर्ने आवश्यकता छ भन्ने पनि मलाई थाहा छ। त्यसको लागि साथसाथै यस क्षेत्रमा शिक्षा क्षेत्रमा एउटा ठुलो परिवर्तनको आवश्यकता र सम्भावना छ। यहाँ पर्यटन विकासको पनि ठुलो सम्भावना छ, आधार छ। यहाँ पहिले नै फेरि वार टुरिज्म भनौँ, युद्ध पर्यटनका केही कामहरू अगाडि बढ्न सुरु गरेका हुन्, चाहे त्यो गुरिल्ला ट्रेल भनेर होस् वा चुनमाङमा एउटा ऐतिहासिक सङ्ग्रहालय बनाउने प्रक्रिया राज्यकै तर्फबाट अगाडि बढेको छ। त्यसमा हामीले जोडबल गरेका छौँ र मभन्दा पहिला यहाँबाट निर्वाचित हुने कमरेडहरूले र यहाँबाट निर्वाचित भएर मन्त्री भएका कमरेडहरूले पनि मेहनत त पक्कै गर्नुभएको छ। त्यस्तै चाहिँ यहाँको कृषिमा आधारित उद्योगहरूको सम्भावना, जडीबुटीको विकास प्रशोधन र त्यसबाट रोजगारी सृष्टिको सम्भावना र युवाहरू जो ठुलो सङ्ख्यामा बाहिर जाने ट्रेन विकास भएको छ, यही विकासलाई गति दिएर रोजगारी सृष्टि गर्ने र युवाहरूलाई यहीँ रोक्ने मात्रै होइन, बाहिर गएकालाई फर्काउने आवश्यकता अनि समुदायमा आधारित समाजवाद भनेका छौँ हामीले। समुदायमा आधारित समाजवादको विकास गरेर चाहिँ देशभरि पनि समाजवादका भ्रूणहरू रोप्ने एउटा मलिलो भूमि पनि चाहिँ हाम्रो केन्द्रीय आधार इलाका पूर्वी रुकुम हुन सक्छ भन्ने विश्वास पनि हाम्रो छ। तपाईहरूले थाहा पाइराख्नु भएको होला, हामीले समाजवाद भनेको आकाशबाट खस्ने कुरा पनि होइन, जमिनबाट उम्रिने कुरा नै होइन। हामीले नै तलैबाट, स्थानीय तहबाट नै समुदायको इतिहास, समुदायको संस्कृति सबै हेरेर त्यसबाट विकसित गर्ने कुरा हो। हामी त्यो प्रक्रिया पनि रुकुम पूर्वबाट चाहिँ सुरु गर्दा त्यो सन्देश देशभरि बलियोसँग जान्छ भन्ने विश्वास पनि हाम्रो छ। यी र यस्तै मूलभूत कारणले गर्दा म पूर्वी रुकुम आएको छु। अब म रुकुम आउने सँगै पक्कै पनि देशभरि अब रुकुम पूर्व सबैको नजरमा पर्ने कुरा भइ नै हाल्यो। हाम्रा मित्रहरू पनि हाम्रा विरोधीहरू पनि दुवैको लागि पनि रुकुम पूर्व अब चाहिँ प्राथमिकतामा परेको छ। यो प्राथमिकता पर्नु स्वभावैले रुकुम पूर्वको जनताको लागि, यहाँका राजनीतिक दलहरूको निम्ति चाहिँ खुसीकै कुरा हो भन्ने मलाई लाग्छ। अब हामीले एकताबद्ध भएर केही ठुला परियोजनातिर जानुपर्ने हुन्छ। चाहिँ ठुला परियोजनाको निम्ति बजेटको व्यवस्था गर्ने र यहाँबाट हुने विकास निर्माणको गतिले देशभरि पनि विकास निर्माणलाई तीव्रता दियोस् भन्ने पनि हाम्रो चाहना छ। साथै चाहिँ हामीले संविधानमा बनाउँदा चाहिँ हामीले खालि सङ्घ, प्रदेश र स्थानीय तह मात्रै भनेका छैनौँ। म तपाईँहरू यहाँ रुकुम पूर्वका पत्रकारहरूसँग यो भेटघाट मार्फत आम जनतालाई पनि भन्न चाहन्छु, हामीले धेरै मेहनत गरेर चाहिँ सङ्घ र प्रदेश स्थानीय तह त बनायौँ, साथसाथै हामीले विशेष प्रदेश, स्वायत्त प्रदेश र संरक्षित क्षेत्र भन्ने पनि संवैधानिक व्यवस्था गरेका छौँ। तर अहिलेसम्म त्यसको निम्ति आवश्यक कानुन बनेका छैनन् र रुकुम पूर्व जस्तो जिल्ला जो भौगोलिक ढङ्गले विकट पनि छ र फेरि यो हिमाली जिल्लाको रूपमा पनि दर्ज भएको छ, त्यसो भएर यसको निश्चित भूभाग र निश्चित भाषा बोल्ने जस्तो खाम भाषा बोल्ने एरियालाई हामीले विशेष स्वायत्त प्रदेश बनाउन सम्भव छ। त्यसो गरियो भने त्यहाँको विकास निर्माणको निम्ति अर्को त राज्यको तर्फबाट ठुलो प्याकेज आउने वातावरण बन्छ। कारण मैले यहाँ आउँदै गर्दा मैले विशेष प्रदेश, विशेष स्वायत्त प्रदेश या स्वायत्त क्षेत्र वा चाहिँ त्यस खालको चाहिँ संरक्षण गर्नुपर्ने कुनै खास ठाउँ छ भने संरक्षण क्षेत्र बनाउने कुरामा पनि मेरो ध्यान छ। समग्रमा जनयुद्धको लाई सम्मान गर्नु र पार्टीले अलिकति यो बिचमा कहीँ न कहीँ आफूले गरेका कमीहरूको आत्मसमीक्षा गर्ने र त्यसलाई सुधार्ने सबभन्दा राम्रो ठाउँ पनि हिजो क्रान्तिको किल्लाका रूपमा स्थापित क्षेत्रहरू नै हुन्। त्यसकारण त्यस दृष्टिले र विकासलाई एउटा मोडेलको रूपमा अगाडि बढाउने उद्देश्यले पनि म यहाँ छु। कमरेडहरू र पत्रकार साथीहरू, मुख्य कुरा यी नै हुन्। अब विस्तारपूर्वक त पछि पछि हामी कुरा गर्दै जाउँला। तपाईँहरूको केही प्रश्न छन् भने राख्न सक्नुहुन्छ।
धन्यवाद। नेपाली कङ्ग्रेस पार्टी हाम्रो चाहिँ आदरणीय नेतृत्व उहाँले चाहिँ संक्षिप्त रूपमा आफ्ना कुराहरू चाहिँ राख्नुभयो। यसमा केही चाहिँ पत्रकार साथीहरूको केही प्रश्न छ भने केही पनि उहाँहरू फेरि राजधानी फर्किनु पर्नेछ। छोटकरी रूपमा चाहिँ यहाँहरूले प्रश्न चाहिँ राखिदिनु हुनेछ।
म थोरै राखेँ। जस्तो रुकुम पूर्व एउटा जनयुद्धको आधारभूमि, बिहान हजुर चाहिँ मर्निङ वाक गएको कुरा हजुरकै पेज मार्फत पनि धेरैले चाहिँ हेरिसक्नु भएको छ। त्यस्ता खालका भूमि र त्यस्ता खालको चाहिँ भिडन्त भएका ठाउँहरू सम्भवतः यहाँ कुनै पनि बस्ती त्यस्तो खाली छैन होला, त्यो छ। यहाँ चाहिँ रुकुम पूर्वमै चाहिँ पहिलो एम्बुस भएको ठाउँ र पहिलो चाहिँ हतियार कब्जा भएको ठाउँ पनि रुकुम पूर्व नै हो। यसलाई अब हजुर आफै चाहिँ यहाँबाट चाहिँ अब उम्मेदवार भइसकेपछि र माथिल्लो क्षेत्रमा चाहिँ यो धोरपाटन शिकार आरक्षणले गर्दाखेरि माथिल्लो भेगका मान्छेहरूले आफ्नो वन जङ्गललाई चाहिँ सदुपयोग उपयोग गर्न चाहिँ वञ्चित भएका छन्। त्यो कुराहरूलाई पनि हजुरले चाहिँ कसरी लिनुभएको छ, अब कसरी चाहिँ हुन्छ?
ठिक हो, तपाईँले भने जस्तै रुकुम पूर्वमा धेरै त्यस्ता ऐतिहासिक ठाउँहरू छन्, गाउँहरू छन्, जहाँ हिजो जनक्रान्तिका बेलामा त्याग र बलिदानका कीर्तिमानहरू कायम भए। ती ठाउँहरूलाई चाहिँ संरक्षण गर्नु, सम्वर्धन गर्नु र मैले अघि भने जस्तै युद्ध पर्यटनका दृष्टिले तिनको विकास गर्नु र यहाँका युवाहरूको निम्ति रोजगारी सृष्टि गर्नु सम्भव पनि छ र अति आवश्यक पनि छ। मैले अघि चुनमाङको कुरा त भने, यहाँ आज बिहान तपाईँले ठिकै भन्नुभयो, मर्निङ वाक भनेर आज एक पन्थ तीन काज गरियो, मर्निङ वाक पनि भयो, कुरा भन्नुभयो शहीद बेपत्ता परिवारहरूसँग भेटघाट पनि भयो, झन्डै झन्डै चाहिँ के अरे यो डोर टु डोर के घर दैलो कार्यक्रम जस्तो पनि भयो एकैसाथ। र बिहान त्यो स्मारक पनि हेर्ने अवसर पनि प्राप्त भयो। मेरो उद्देश्य ती ऐतिहासिक स्थलहरूलाई ऐतिहासिक ढङ्गले नै संरक्षण गर्ने र त्यसलाई रोजगारी र पर्यटन विकासको थलोको रूपमा विकास गर्ने रहेको छ। अब मैले एउटा ठाउँ फेरि भन्न पर्ने हुन्छ, हाम्रो पार्टीको त्यति बेलाका बैठकको दृष्टिकोणले लाभाङ पनि एउटा ऐतिहासिक गाउँ हो। हामी त्यहाँ धेरै दिन बसेका छौँ, धेरै ठुलो बैठक भएको छ, लामो छलफल भएको छ। पार्टीभित्र त्यति बेला पनि केही अन्तरसङ्घर्षहरू थिए र त्यो अन्तरसङ्घर्षको क्लाइमेक्स चाहिँ लाभाङमा गएर भएको थियो। र त्यति बेला पार्टीको चाहिँ अब एउटा सिनियर लिडरमध्ये डाक्टर बाबुराम भट्टराईलाई पार्टीबाट निलम्बन गर्ने निर्णय चाहिँ लाभाङको बैठकबाट गरिएको थियो। त्यसकारण यस्ता चाहिँ महत्त्वपूर्ण ठाउँहरू पनि छन्। तपाईँले भने जस्तो यी सबै ठाउँहरूलाई हामीले अब एउटा नयाँ रुकुम बनाउने उद्देश्यका साथ अगाडि बढाउनु पर्छ।
मेरो एउटा प्रश्न, युद्धका दिनहरू पछाडि तपाईँ रुकुम पूर्व कतिपटक आउनुभयो, हरेक पटक आउँदा रुकुम पूर्व बदलिएको के देख्नुभयो? सँगसँगै शहीद मार्गको छेउमै रहेको शहीद मार्गसँग सटिएको जुन 2054मा 54 माघ महिनामा होमप्रकाश श्रेष्ठ हिमाल र कालीबहादुर खामले जुन उहाँहरूको नेतृत्वमा एम्बुस चाहिँ कब्जा गरिएको थियो, त्यो क्षेत्रलाई एकदमै पर्यटन सँगसँगै एकदमै त्यसलाई इतिहास जोगाइराख्न यहाँको योजना के छ?
त्यो ठाउँ जुन ठाउँ अहिले तपाईँले भन्नुभयो, हामीले त्यसलाई चाहिँ सामान्य एउटा एम्बुसको महत्त्वपूर्ण मोर्चाको रूपमा मात्रै होइन, युद्ध पर्यटनको केन्द्र बनाउन सकिन्छ भन्ने मैले महसुस गरेको छु। र मेरो चाहिँ अब प्रतिबद्धतामा पनि र मैले भोलि गर्ने कामहरूमा पनि त्यस्तो ठाउँहरूलाई विशेष केन्द्रको रूपमा विकास गर्ने मेरो योजना र कार्यक्रम हुनेछ।
अनि एउटा सानो प्रश्न, अघि विकास निर्माणको धेरै कुरा चाहिँ गरिसक्नु भएको छ, तर पनि तपाईँको आगमन सँगसँगै रुकुम पूर्वका नागरिकहरूमा अझ धेरै अपेक्षा बढिरहेको स्थिति देख्न सकिन्छ। कसैले सिङ्गापुर भनेर तुलना गर्दैछन्, कसैले विभिन्न एबिसिडी, तर त्यो तुलनामा त्यो भनिराख्दाखेरि अब रुकुम पूर्वलाई नयाँ विकासको मोडतिर लग्ने एकदमै दृढ योजना चाहिँ सङ्कल्प तपाईँको के छ?
हजुर, सबभन्दा पहिलो कुरा त रुकुम पूर्व ऐतिहासिक र प्राकृतिक दृष्टिकोणले धेरै नै विशिष्ट जिल्ला हो। त्यस कारण यहाँ विकासका पूर्वाधारहरू भयो भने तीव्र गतिमा अगाडि बढ्न सकिन्छ भन्ने मेरो विश्वास छ। मैले भने पहिलो कुरा त सडक सञ्जालको कुरा नै हो। त्यसमा मैले चाइनासम्म जोड्ने सडकको कुरा गरेँ। त्यस्तै यो त्रिवेणी तकसेरा ढोरपाटन सडक निर्माण, जसलाई उत्तर गङ्गा कोरिडोर भनेर पनि चिनिन्छ, त्यसलाई पूर्णता दिने कुरा भयो। अनि देउखोला नयाँघाट सिस्ने हुँदै डोल्पासम्म सडक निर्माणको कुरा पनि छ। यसले पनि रुकुम पूर्वको चाहिँ विकासमा एउटा नयाँ गति दिन्छ भन्ने मलाई विश्वास छ। त्यस्तै तपाईँको चाहिँ नयाँघाट, चारगाउँ, खाराबाङ, मैकोट सडक निर्माणको कामलाई पनि, त्यस्तै क्युबाङ, कोल, राङ्सी, जामाबगर, चारगाउँ, सिस्ने सडक निर्माणको परियोजनालाई पनि अगाडि बढाउने कुरा छ। अनि के हो यो गिलबाङ, यो नाम मलाई चाहिँ कण्ठ बनाउन समय लाग्छ क्या, अरे यो नाम कण्ठ बनाउन गिलबाङ सिस्नेरी धाउने सडक स्तरोन्नति गर्ने कुरा, अनि चुनमाङ महत खाबाङ बगर सडक स्तरोन्नति गर्ने कुरा, पोखरा वाङ सिस्ने डोल्पा सडक निर्माणको कुरा र जिल्लाका सबै वडाहरूलाई सडक सञ्जालद्वारा जोड्ने कुरालाई मैले सबभन्दा बढी प्राथमिकतामा राख्ने हो। त्यसको साथै मैले अघि नै भने पर्यटन विकासको लागि पनि धेरै सम्भावना छ। यहाँको चाहिँ कमलदहदेखि लिएर यहाँका चाहिँ सिस्ने हिमालदेखि यी सबै स्थलहरू पर्यटन विकासको दृष्टिकोणले धेरै महत्त्वपूर्ण स्थल बनाउन सकिन्छ।
त्यसको साथै जडीबुटी प्रशोधनको दृष्टिकोणले पनि रुकुम पूर्व एउटा हब हुन सक्छ भन्ने मेरो विश्वास छ। त्यसमा पनि मेरो पुरै कोसिस हुनेछ। र भौतिक पूर्वाधारहरू राम्रो भयो भने अनि आर्थिक विकासले गति लिन्छ। अनि अहिलेको जमाना गतिको जमाना हो। जति सडक सञ्जाल राम्रो भयो त्यति गति पैदा हुन्छ, जति गति भयो त्यति आर्थिक विकास पनि ले तीव्रता लिन्छ। त्यही उद्देश्यका साथ म यहाँ हुनेछु।
जस्तो हिजोको दिनमा चाहिँ जनयुद्धको आधार इलाका चाहिँ तपाईँले रुकुम डोल्पालाई बनाउनु भयो। जस्तो हिजोबाट पनि हामीले सुन्दै आएको छौँ, अब समाजवाद क्रान्तिको आधार इलाका चाहिँ हामीले रुकुमलाई बनाउँछौँ भनेर चाहिँ यहाँले पटक पटक भनिराख्नु भएको छ। त्यसको लागि चाहिँ आधारहरू के हुन सक्छन्, रुकुमेली जनताले चाहिँ यसलाई कसरी बुझ्ने?
हजुर, पहिलो कुरा त हिजो क्रान्तिको किल्लाको रूपमा त यो स्थापित भइ नै हाल्यो। ठुलो त्याग र बलिदानका रेकर्डहरू चाहिँ विश्व प्रसिद्ध बनि नै सके। अबको हाम्रो यात्रा भनेको समाजवादको यात्रा हो। यो समाजवादको यात्रालाई हाम्रो हिजोको क्रान्तिले वैधानिकता दिइसकेको छ। म तपाईँ पत्रकारहरू मार्फत रुकुमका मात्रै होइन देशभरिको जनतालाई पनि म भन्न चाहन्छु कि संविधानमा जसरी हाम्रो अर्थनीतिको बारेमा र राजनीतिक प्रणालीको बारेमा भनिएको छ, राजनीतिक प्रणालीको बारेमा अबको राज्य समाजवाद उन्मुख राज्य हुनेछ भनेर त्यसलाई किटेर भनिएको छ भने अर्थनीतिको दृष्टिकोणले हाम्रो अर्थनीति तीन खम्बे हुनेछ। एउटा चाहिँ निजी, सार्वजनिक र सहकारी, यी तीनटा क्षेत्रको समायोजनमा नै हामी समाजवाद उन्मुख अर्थतन्त्रको विकास गर्ने कुरा गरिएको छ। त्यसकारण राजनैतिक रूपले त हामी समाजवाद उन्मुख भयौँ, तर विकासको दृष्टिकोणले हामी समाजवाद उन्मुख अझै हुन सकेका छैनौँ। त्यसकारण समाजवाद उन्मुख भनेको के हो, मैले अघि भने समुदायमा आधारित आर्थिक विकासको मोडेल चाहिँ अगाडि ल्याउनु। यहाँ जाति वर्ग क्षेत्रको जस्तो बसोबास छ त्यसको आधारमा यहाँको इतिहास, यहाँको भूगोल, यहाँको संस्कृति, यहाँको परम्परा समेतका आधारमा यहीँको जनभावना र आवश्यकतालाई सम्बोधन गर्ने विकासको मोडेललाई नै हामीले समाजवादी मोडेल भनेका छौँ। हामीले यसलाई कुनै देशको नक्कल गरेर यहाँ त्यस्तै समाजवाद भन्ने हुँदैन। हाम्रो जनताले आफ्नो जीवनमा, आफ्नो इतिहासमा, आफ्नो उत्पादन प्रक्रियामा, आफ्नो जीविकाको निम्ति जे जस्तो प्रक्रिया अपनाएका छन् त्यसैबाट समाजवादको खोजी गर्ने र समाजवादको विकास गर्ने कुरा हो। मेरो कुरा के छ भने कम्तीमा नै यहाँको हाम्रो पार्टीका नेता कार्यकर्ता कमरेडहरू र यहाँको जनता पनि क्रान्तिप्रति, नयाँ चिज बनाउने प्रति निकै उत्सुक र चेतनशील छन्। त्यसकारण यो उर्वर भूमि हो नयाँ समाजवादी अभियान निर्माण गर्ने भन्ने ठानेर पनि हामी यसलाई महत्त्व दिएका छौँ।
ए एउटा
अब लास्ट गर्नुहोस् है, एउटा कसले गर्नु
एउटा
भयो भयो।
अब पार्टीको देशको पुरै नेतृत्व गर्ने मान्छे नै रुकुम पूर्वमा आइसकेपछि यहाँको विकासको गतिले त अब लिन्छ भन्ने जनताले चाहिँ भरोसा आशा त यो निकै ठुलो नै गर्नुभएको छ र हुनेछ, विकासको गतिले लिनेछ भन्ने कुरा त यो कुनै दुई मत छैन, सायद हुन्छ भन्ने लाग्छ हामी सबैलाई पनि। र यो हिजो मैले अर्कोतर्फ कुरा जोड्न खोजेँ, हिजो जनयुद्धमा आफ्नो प्राण, आफ्नो ऊर्जाशील समय खर्चेर आज यो अवस्थासम्म आइपुग्दा बाँच्नै धौ भएका ती कार्यकर्ताहरू हिजो गोलीले सुइँ किन लगेन होला र भनेर रुँदै बाँच्न कठिन भएको त्यस्ता कार्यकर्ताहरू अहिले आएर हिजो त गर्नुभयो, देशलाई यो स्थानमा पुर्याउनु भयो उहाँहरूले नै, तर यो आधुनिक जमानासम्म उहाँहरूले यो आधुनिक जमानामा आफूलाई बदल्न सक्ने स्थिति छैन। अब प्रगतिको जमानामा उहाँहरू फेरि स्थापित हुन सक्नुहुन्न। उहाँहरूलाई त्यो अवस्थामा कुन तरिकाले उहाँहरूको सम्बोधन गर्नुहुन्छ त्यो?
उहाँहरूलाई कहाँनिर कुन माध्यमबाट उहाँहरूको जीवनस्तर र उहाँहरूको बाँच्ने आधारलाई सम्बोधन गर्न सक्नुहुन्छ, यो तपाईँलाई।
ठिक छ, तपाईँले भने जस्तो पक्कै पनि म 3 पटक प्रधानमन्त्रीको हैसियतमा देशको नेतृत्व गरेको, पहिलो पटक मैले गरेको एउटा महत्त्वपूर्ण कार्यक्रम भनेको मध्य पहाडी लोकमार्ग बनाउने प्रस्ताव हो र त्यो अगाडि बढेको छ। दोस्रो पटकको मुख्य काम भनेको लोड सेडिङ अन्त्य गर्नु र देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गत चुनावमा लैजानु थियो, त्यो पनि सम्पन्न भएको छ। तेस्रो भनेको चाहिँ भ्रष्टाचारका विरुद्ध अभियान चलाउनु अनि सामाजिक विभेदको अन्त्य गर्नु र सामाजिक न्याय कायम गर्ने आन्दोलन थियो। यो चाहिँ मलाई लाग्छ तपाईँहरूले थाहा पाइराख्नु भएकै छ। तपाईँले भने जस्तो शहीद, बेपत्ता र घाइतेहरूको जीवन, शहीद परिवारको या बेपत्ता योद्धाका परिवारको र घाइतेहरूको जीवन अहिले कष्टकर छ भन्नुभयो। म खालि दुई तिनवटा कुरा मात्रै जानकारी गराउन चाहन्छु। पहिलो कुरा त देशभरिका जनयुद्धका र जनआन्दोलनका शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गरिएको छ। यो पहिलो शहीदहरूप्रति, बेपत्ता योद्धाहरूप्रति, उनका परिवारका निम्ति सबभन्दा ठुलो सन्तोषको विषय राष्ट्रिय शहीद घोषणा हो। दोस्रो कुरा, सबै शहीद परिवारहरू र बेपत्ता योद्धाका परिवारहरूलाई अहिले बनेको नयाँ विधेयक अनुसार उनीहरूलाई राज्यले आर्थिक रूपले परिपूरण दिने, आर्थिक सहयोग गर्ने, प्रत्येक बेपत्ता योद्धा र शहीदका परिवारमध्ये एकजनालाई रोजगारी राज्यले दिनै पर्ने, अनि त्यसपछि राज्यको तर्फबाट नै शहीदहरू, बेपत्ता योद्धाहरूका नाममा स्मारकहरू बनाउने, पार्कहरू बनाउने भन्ने कुरा पनि पारित भइसकेको छ। कानुनी रूपले त्यो कानुन बनिसकेको छ। अब आयोगले त्यो काम गरिसकेपछि तपाईँले जे प्रश्न सोध्नुभयो के हुन्छ त्यति घाइते अपाङ्ग अथवा यीहरूबारे भन्दा राज्यले नै जिम्मा लिने र उनीहरूलाई चाहिँ उनीहरूको योग्यता अनुसार या उनीहरूको चाहिँ त्यागको चाहिँ स्तर अनुसार राज्यले सहयोग गर्ने वातावरण बनेको छ। म यहाँ आएर भोलि एउटा नयाँ अभियान चलाउँदा त्यो कार्यान्वयनको प्रक्रियाले गति दिन्छ र निष्कर्षमा पुग्छ भन्ने मेरो विश्वास छ।
अनि यो भनिराख्दाखेरि जस्तो विकास निर्माणका त धेरै कुरा गर्नुभयो, अब मानिसलाई चेतनशील बनाउनको लागि जस्तो मानव दलित समुदाय, जनजाति, उत्पीडित समुदायहरू, अल्पसङ्ख्यक समुदायहरू अब यो जिल्लामा विभिन्न क्षेत्र विभिन्न समुदायमा फैलिएर बसिरहेका छन्, अब उनीहरूको लागि तपाईँको योजना के छ त?
पहिलो कुरा त हामीले संविधान बनाउने बेला तपाईँहरूलाई थाहा छ, जनयुद्ध र जनआन्दोलनले स्थापित गरेको भनेकै समावेशी लोकतन्त्र हो र अनि सबैको पहिचान र अधिकार स्थापित गर्ने सिद्धान्त चाहिँ अगाडि बढाउनु पनि हो। अहिले महिलाको लागि, दलितको लागि, आदिवासी जनजातिको लागि, थारूको लागि, मधेसीको लागि, मुस्लिमको लागि जे जति संवैधानिक अधिकारको कुरा गरिएको छ त्यो यथार्थमा र सबैले कुरा नचपाइकन भन्ने र बुझिदिने हो भने त्यो जनयुद्धकै परिणाम हो। दलितहरूलाई अहिले राज्यका विभिन्न तहमा प्रतिनिधित्वको अधिकारदेखि राजनीतिक चेतना चाहिँ जागृत गर्ने काम या अरू उत्पीडित वर्ग समुदायमा त्यो जनयुद्धकै परिणाम हो। अब अहिले मैले अघि भने नि केही धमिलो जस्तो भएको छ, त्यसलाई फेरि एउटा गति दिन पनि म यहाँ छु। ल अब सकौँ होला।
धन्यवाद। यो पत्रकार सम्मेलनमा चाहिँ आफ्नो चाहिँ व्यस्तताको पक्षमा पनि महत्त्वपूर्ण चाहिँ यो कार्यक्रममा उपस्थित भइदिनु भएको चाहिँ आउनुभएको पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टीका संयोजक लगायत यस पार्टीका नेतृत्वगण र उपस्थित सम्पूर्ण पत्रकार साथीहरूलाई सबैलाई चाहिँ
यही
एउटा ग्रुप फोटो हुन्छ भन्नुहोस् है, प्रेस सेन्टरसँग ग्रुप फोटो।
धन्यवाद दिँदै यो कार्यक्रम सकिएपछि चाहिँ ग्रुप फोटो चाहिँ खिच्नेछौँ। अहिले चाहिँ यो कार्यक्रम सकिएको घोषणा गर्छु।
अध्यक्ष कमरेड, पार्टी प्रवेशको भन्दा पनि लामो समयसम्म हाम्रो पार्टीमा काम गर्नुभएको पुर्खा उत्तरगङ्गा वार्ड नम्बर 10 को उम्मेदवार भरत बुढा हुनुहुन्छ, उहाँ पार्टीमा फेरि समायोजन हुन्छु भन्ने चाहिँ उहाँको छ प्रस्ताव। त्यसको निम्ति म भरत बुढालाई।
यहाँ अरू अगाडि नजाने बसौँ।
तपाईँ हो?
नछिकौँ है।
ल भरतजी, तपाईँलाई धेरै धेरै बधाई पनि छ, स्वागत पनि छ। तपाईँ जल्दो बल्दो युवा हो भन्ने मलाई थाहा छ। अब हामीसँग जोडिनु भएको छ। अब म यहाँ आएको छु उम्मेदवारको रूपमा, यहाँ सुनिताजी पनि हुनुहुन्छ उम्मेदवारको रूपमा। तपाईँको ठुलो सहयोग र विश्वास व्यक्त गर्छु। धन्यवाद, स्वागत छ।